फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई का दिउँला उम्कन। उइ मुलाको सिन्की, उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परेका पौली उम्किएर जान। कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई का दिउँला उम्कन। उइ मुलाको सिन्की, उइ मुला।
नमस्कार, रामचन्द्र काफ्ले अनि जुनी रिजाल काफ्लेज्यू। आज एक्कासी कताबाट हो यो स्विजरल्यान्डको यो जुरिक एयरपोर्टमा भेटियो नि त?
आज यहाँहरूकै जुन नेपालीको मायाले आज यो ठाउँमा कार्यक्रम गर्नको जुन एउटा अवसर मिलिरहेको छ हामीलाई, त्यही प्रोग्रामको लागि आएका छौँ। जुन चाहिँ स्विजरल्यान्डको ओल्टेन सहरमा हुँदैछ। सायद स्विस नेपाल र नेपाल स्विस हेरिरहनुभएका अरू दर्शकहरूलाई पनि थाहा छ पक्कै पनि हामी कार्यक्रमको लागि आएका छौँ। भोलिको यो नयाँ वर्षको चाहिँ मेन हाम्रो चाहिँ यो शुभकामना साँझको लागि, विशेष गरी अब भनौँ न स्पेसल प्रोग्रामको लागि नेपालबाट अहिले यहाँ आएका हौँ।
कस्तो होला त प्रोग्राम?
एकदमै हामीले चाहिँ हाम्रो 100% दिन्छौँ होइन। हामीलाई चाहिँ मेन ताली बजाउने नाच्ने दर्शकहरू चाहिन्छ। यहाँहरू सबैजना रेडी भएर बस्नु होला प्लिज। एकदम गलेका छौँ अहिले चाहिँ, त्यो भएर टायर्ड देखिरहेको हुनसक्छ। तर एकदम रमाइलो लागिरहेको छ। स्विजरल्यान्ड जे होस् अब नेपालमा पनि होइन एउटा सपनाको सहर भन्छन्, त्यो ठाउँमा टेक्दैछौँ, बल्ल अब हेर्दैछौँ। तर मलाई प्लेनबाट चाहिँ नेपालै जस्तो लागिरहेछ। डेभलप हाम्रो नभएको यहाँ भएको मात्रै हो होइन। कता कता प्लेनबाट हेर्दाखेरि चाहिँ नेपालै जस्तो त्यस्तो फिल हुँदो रहेछ क्या।
तपाईँ नेपालको छोरी भएर त्यसो भने हो कि?
होइन होइन, साँच्चै हो। अब हाम्रो नेपाल अझ राम्रो, यहाँ पनि राम्रो, उहाँ पनि राम्रो, अझ डेभलप भयो भने त हाम्रो नेपाल त स्वर्गै छ नि। हजुर।
स्विसवासी नेपालीहरूलाई के भन्न चाहनुहुन्छ भोलिको प्रोग्रामको विषयमा, के छोटो दिनुहुन्छ कि?
कार्यक्रममा त तपाईँ आउनै पर्यो नि। हामी त्यता नयाँ वर्ष भनेर सारा कार्यक्रम छोडेर चाहिँ स्विजरल्यान्डमा आएका छौँ। सम्पूर्ण स्विसवासी प्रवासी नेपालीहरूलाई हाम्रो एकदमै चुले निम्तो छ भन्छु म चाहिँ। सबैजना फ्यामिली हुनुहुन्छ भने छोरा सबै चाहिँ बाउ छोरा हजुरबा सबैजना हुनुहुन्छ भने सबैजना आउनुहोस्। हाम्रो तर्फबाट चुले निम्तो छ। भव्य रूपमा अब तपाईँहरू समक्ष हामीले नयाँ वर्ष मनाउनेछौँ। म तपाईँहरू समक्ष एकदम तपाईँहरूले मन पराएका नम्बरहरू तपाईँहरूसित प्रस्तुत गर्नेछु। लाठीचार्ज नगर, उही मुलाको सिन्की, हिउँचुलीमा घाम लाग्यो घमाइलो, यस्तै अब चर्चित गीतहरू तपाईँहरू समक्ष मैले प्रस्तुत गर्नेछु। तपाईँहरूको साथ चाहिन्छ मलाई, साथ दिनुपर्छ ल।
हजुर, र अब यहाँ चाहिँ हामी चाहिँ जो दोहोरो काम जस्तो हुन्छ, अनाथ बालबालिकाहरूको सहयोगार्थ स्वरूप भनेर राखिएको यो कार्यक्रममा हामी पार्ट अफ हुन्छ नि, त्यो प्रोग्राम हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी छौँ। त्यसको लागि चाहिँ अर्गनाइजर टिम सबैलाई धन्यवाद दिन चाहन्छौँ, मिना दिदीलाई पनि धन्यवाद दिन चाहन्छौँ, यहाँलाई धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
भव्य बेजोड प्रस्तुति हुने भयो होइन त?
बेजोड मात्रै होइन, बवाल गर्नुपर्छ। यो स्विजरल्यान्डमा हामी वास्तवमै अब तपाईँहरूको साथ र सहयोग र सपोर्टले आज यो ठाउँमा आएका छौँ र अवश्य पनि तपाईँहरूको सपोर्ट पाउनेछौँ। हामी कलाकारलाई ताली चाहिन्छ भने जस्तो सम्पूर्ण स्विसमा बस्नुभएका नेपाली दाजुभाइहरूको भोलिको यो कार्यक्रम विशेष गरी नयाँ वर्ष शुभकामना साथ चाहिँ बेजोडका साथ चाहिँ सम्पन्न हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यो कार्यक्रम विशेष गरी खालि एउटा शुभकामना मात्र नभएर यो चाहिँ बालबालिकाको सहयोगार्थ स्वरूप कार्यक्रम भएको कारणले गर्दाखेरि यसमा आफूलाई आफू चाहिँ म सहभागी हुन पाउँदाखेरि साह्रै खुसी लागेको छ र दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कार्यक्रमको चाहिँ मुख्य आयोजकको रूपमा विमला दिदी हुनुहुन्छ, उहाँले जुन हिसाबले हामीले कलाकारलाई माया गरेर निमन्त्रणा गरेर यो स्विजरल्यान्ड जस्तो ठाउँमा आएर जुन एउटा कार्यक्रम गर्ने अवसर दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अनि जुनुजीको चाहिँ के?
हजुर, मेरो चाहिँ अब खास फोकस चाहिँ अब यो कार्यक्रमले चाहिँ अब नेपालमा रहेका अनाथ बालबालिकाहरूलाई भनेर गरेको जुन कार्यक्रम छ त्यो चाहिँ एकदमै सराहनीय छ होइन। यहाँहरूको एउटा सानो सहयोगले गर्दाखेरि उनीहरूको पेटमा दुई छाक खाना पुग्छ, शरीर ढाकिन्छ। त्यसैले गर्दाखेरि पनि त्यस कारणले पनि यहाँहरूले चाहिँ एउटा मनोरञ्जन मात्रै नभएर एउटा हेल्प पनि हो भन्ने हिसाबले लिएर आइदिनुहुन्छ भन्ने मैले आश लिएको छु। र मलाई पनि रामचन्द्रजीलाई जस्तै यसको पार्ट हुन पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ। त्यसको लागि चाहिँ विमला हायस बस्नेतजीलाई, दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
अनि तपाईँको प्रस्तुति चाहिँ के रहन्छ? एउटा छोटो
नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिउँला उम्कन, उइ मुलाको सिन्की, उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परी कपाउली उम्किएर जान। यस्तै यस्तै र तपाईँहरूलाई अझ विशेष गरी लाठी चार्ज नगर हाम्रो दोहोरो भिडन्त हुन्छ भोलि। त्यसै गरेर यहाँहरूले मन पराउनु भएका मन किरानीका सुपरहिट गीतहरू तपाईँहरूसँग प्रस्तुत गर्नेछु। हो हो माले गर्नेछु। सबैजना रोपारहरू रेडी हुनुपर्छ, बाउसेहरू पनि रेडी हुनुपर्छ भोलिको लागि। एकछिन रमाइलो पनि गर्नुपर्छ। रमाइलो यो बर्खाको यो जुन एउटा एकदमै निकै चर्चित हो हो माले गीत तपाईँहरू समक्ष मैले प्रस्तुत गर्नेछु। मिक्स नम्बरहरू छ मसँग, डान्सिङ नम्बर, भोलि एकदम इन्जोय गर्नुपर्छ ल।
हजुर।
के छ, के हुनुहुन्छ प्रस्तुति तपाईँको?
हाम्रो चाहिँ जस दुईजनाको जहिले पनि के कोसिस रहन्छ भने अहिले नेपालमा धेरै किसिमको क्याटेगोरीका गानाहरू चलिरहेछन्, हामीले चाहिँ सकभर सबैलाई टच गरौँ भन्ने एउटा हुन्छ। मेरो चाहिँ विशेष गजल रहन्छ, आधुनिक गीतहरू रहन्छ, त्यस्तै गरेर लोक दोहोरी पनि म चाहिँ गाउनेछु र त्यस्तै गरेर चाहिँ लोक पप, लोक आधुनिक गानाहरू रहनेछ, जसमा अहिले यहाँहरूले चलिराखेको नम्बर छ डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। र योभन्दा अगाडि युरोप टुरमा आउँदाखेरि धेरैले मन पराउनु भएको थाहा छैन कसले यहाँ के के जिते के के हारे, यिनै यिनै गीतहरू लिएर यहाँहरूसँग चाहिँ आउनेछु म।
नमस्ते विमलाजी।
नमस्ते।
तपाईँले यत्रो नयाँ वर्ष शुभकामना साँझ कार्यक्रम आँट्नुभयो एकल महिला भइकन, कसरी यो सम्भव भयो?
मैले कार्यक्रम आँटेको चाहिँ हजुरहरूको सहयोगले, हजुरहरूले अब यस्तो गर्नुभयो, सहयोग गर्नुभएको छ। अनि रामचन्द्रजी, जुनु रिजाल आउनुभयो, म धेरै खुसी छु। यहाँबाट सानो सहयोगले हाम्रो बालबच्चाहरूलाई दुई छाक खाना मिल्छ, उनीहरू खुसी हुन्छन्, उनीहरूलाई ऊ हुन्छ भनेर मैले यो कार्यक्रम आँटेको।
जुनुजी, अब रामचन्द्रजीको एउटा सानो छोटो भोलिको झझल्को त दिइहाल्नुभयो, तपाईँकोबाट पनि एउटा सानो केही जाओस् न दर्शकहरूलाई, के हो?
आज मलाई विमला दिदीले बोलाउनु भएको छ यहाँ, उहाँलाई एकदमै मन परेको गाना छ अरे मेरो, म उहाँलाई त्यही सुनाउन चाहन्छु। उहाँलाई पनि यहाँहरू सबैलाई पनि सबैले मन पराउनु भएको एउटा आधुनिक गाना छ। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, किन बसले नबिछोड नहुने री, बिछोड नहुने री। हस्, thank you.
धन्यवाद। nepalswiss.com हेरेर बसिरहनुको महानुभावहरूलाई हामी भोलि कार्यक्रम स्थलबाट पनि हाम्रो रिपोर्टिङ जारी राख्नेछौँ। हवस् त, भोलिसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। म जङ्गम खड्का र क्यामेराम्यान हिरालाल श्रेष्ठलाई पनि बिदा दिनुहोस्। भोलि भेटौँला र आउँदै गरेको नयाँ वर्ष यहाँहरूको उत्सव, रमाइलो, हाँसी खुसी र यहाँहरूको जीवन सार्थक बनोस्, यही नै मेरो 2071को हार्दिक नयाँ वर्ष शुभकामना।